हेलो नमस्ते साथीहरू, अनि सन्चै हुनुहुन्छ तपाईँहरू? अनि आज चाहिँ म सानो भिडियो गराउन लागेको के अरे, अनि भोलि चाहिँ भाउजूको बर्थडे छ, अनि त्यही भएर चाहिँ भाउजूलाई सानो सरप्राइज दिउँ भनेर। तर आज चाहिँ भएन, किनभने भाउजूको पनि नाइट ड्युटी छ अनि 2 बजे आउनुहुन्छ। सो म बिहान चाहिँ जान्छु। अनि सानो गिफ्ट ल्याएको थियो, त्यो गिफ्ट पनि प्याक गरेको छु। अनि त म तपाईँहरूलाई देखाउँछु ल। ए यही हो भाउजूको लागि गिफ्ट ल्याइदिएको, यो चाहिँ यही हो। अनि यो टोपी भयो, अनि यो चाहिँ ह्याप्पी बर्थडे लेखेको, अनि यो मोमबत्ती, त्यसपछि चाहिँ यो भोलि यसमा केक हाल्नलाई ल्याएको साथीहरू। ल थालिङ्गै छ रुम पनि, भर्खर कामबाट आएर अनि यहाँ प्याक गर्दैछु, भाउजूलाई पनि थाहा छैन। गुड मर्निङ साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू? आज चाहिँ म बिहान उठिसक्यो, ब्रस गर्दैछु अब उठेर। अनि अब चाहिँ ब्रस नि भयो, अब चाहिँ मुख धुन लागेको साथीहरू। अनि मुख सुख धोएर अब म चाहिँ रेडी हुन्छु, अनि त्यसपछि फेरि कन्टिन्यू गर्नेछु। ओके, हेलो भोलिया साथीहरू, आज चाहिँ म भाउजूकोमा जाँदैछु, भाउजूको बर्थडे विस गर्नलाई। अब उठ्नुभयो कि उठ्नु भएको छैन थाहा छैन, म चाहिँ अब जान लाग्छु। अब राति त अब धेरै रात भयो, त्यही भएर अहिले जान लाग्छु। ल साथी हो, भर्खर सेन्ट्रो आइपुगेँ म पनि। हेर्नु यहाँ उस पनि के अरे बस पनि यहाँ घरै नपुग्दै च्यातिएला जस्तो छ, अझै अलिकति बाँकी छ, थाकिएछ हिँड्दा हिँड्दा। ल त अब म यहाँ अब थोरै छ जान त, तर यहाँ कभरको हालत यस्तो छ, च्यात्तिने जस्तो भएको छ, जोगाइ जोगाइ लगाइरहेको छु साथी। हेलो गाइस, भाउजूहरूको घरमा आइसक्यो, बल्ल बल्ल ढोका खोलिदिएँ, छ, ढोका खोल्नु। Hello hello, Sorry sorry, hello hello,
ए म थाहा
खै ह्याप्पी बर्थडे खै
मम्मीले ह्याप्पी बर्थडे हो रे होइन भन आज।
मान्छे यहाँ थाहै पाइसकेको रहेछ नि त है।
ए जुत्ता जुत्ता ल्याउँछु, जुत्ता जुत्ता लोभ नमान्नुहोस् भन्थ्यो कि।
ल सब चारनाचुर भइगयो।
काम जाँदैन काम तपाईँ काम जान्छ रे काम।
हँ? यहाँ काम नगरेर बर्थडे सरप्राइज दिन आएको नि,
छुट्टी लिनु भएको थियो अरे, हिजै छुट्टी ल्याएको छु भन्नु थियो, मैले थाहा पाएको थिएँ, अस्ति थाहा पाएको थिएँ मैले।
लिएको त ठिकै छ, फेल केही छैन।
सरप्राइज फेल भयो।
मम्मीलाई ह्याप्पी बर्थडे खै, मम्मी ह्याप्पी बर्थडे।
मम्मीको मुख कस्तो छ,
गर्मी भयो अहिले त भाइ।
के अरे रुजा बिरालो जस्तो भयो मम्मीको मुख यहाँ उसले।
तिमीलाई
अन्त ऊ यसले ऊ गरेको के नखाएर उठेको यसको।
काममा जाने होइन।
म त छुट्टी हो क्या।
ए मेरो बर्थडे सरप्राइज दिनलाई छुट्टी लाग्नु भयो सायद। नानीले अस्ति सिर्जनाले भन्थ्यो कि नानी, त्यही भएर म सिर्जनाले अस्ति नै भन्थ्यो हो, त्यो भएर तपाईँको 1 तारिक होइन, 1 तारिक तपाईँको बर्थडे होइन भन्थेँ।
औ यहाँ राख कसले के भनेर?
अनि त्यतिखेर म त यिनीहरू पक्कै गर्छु, पक्कै थाहा पाएको थियो हो।
आमा ल यस्तै हो साथी हो, यहाँ म त हिँड्दा हिँड्दा गर्मी भयो अहिले त।
अनि त्यो लुगा लाउनु भएको गर्नुभयो खोल्नुहोस् त्यो गर्नुभएको
यहाँ के के त्यो चिसो छ जस्तो लाग्यो।
त्यहाँ पछाडि हेर्नु लुगा त्यस्तो।
ए यस्तै हो हाम्रो जिन्दगी, जस्तो छ त्यही हो।
अहिले यस्तै गरिरहेको होइन, बेलुका फेरि निकाले हुन्छ नि के गर्नु,
बर्थडे मनाउने बर्थडे गर्लको बुढा नि कहाँ गयो? बुढा कुर्दैछौँ यहाँ,
बुढी बुढी हाले यस्तो छ।
बुढीको हालत यस्तो छ। साह्रै गर्मी, त्यो बिहान चिसो छ जस्तो लागिरहेको थियो तर गर्मी
बिहान बिहान त अहिले त ऊ होला नि, बिहान बिहान चिसो हुन्छ कि। तपाईँ हिँडेर त्यति तपाईँ हिँडेर आएर गर्मी भयो।
बिहान उठ्छु भने बिहान उठ्नु छैन, एकछिन बिहान बिउज्यो फेरि सुतियो।
बिचरा मेरो नानी निद्रा नपुगी नपुगी बर्थडे सरप्राइज दिन आउनुभएको, नपाएर काम छोडी छोडी बर्थडे सरप्राइज दिन आउनुभएको।
हजुरलाई त मान्नुपर्छ।
नाटक। ए ल रेडी हुनु अब के।
तर साँच्ची मलाई यो बर्थडे यस्तो कहिले हो भने थाहै छैन के।
अनि दाइ पनि आउँछन्।
आमालाई सोधेँ भने ए असोज महिना त असोज महिना हो, तर 26 गते हो कि 27 गते हो कि। अनि उसमा
त्यो पनि हो कि जे भए पनि जस्तो अब अहिले आफ्नो नागरिकतामा जे छ त्यही त हो नि, होइन त साथी हो? पहिलाको बुढा आमा बुवाहरूले त कहाँबाट अब एक्ज्याक्टली थाहा पाउँछ नि त।
यत्रो होइन, यति धेरै छोराछोरीको याद कहाँ हुन्छ?
अनि
त्यही पनि हाम्रो हुँदैन किनभने एउटा भए हुन्छ, वर्षको बच्चै पाउने कहाँ त याद
भयो बर्थडेको टोपी।
ऊ थियो नानी
ल है साथी, हामी चाहिँ अब केक काट्न लागेको छौँ। हँ त्यो
के अरे फोटो खिच्ने ऊ ल्याउँछु, त्यो स्टिक छ के त्यो बहिनीको होइन, टिकटक ऊ भन्ने ऊ बत्ती यता लाइट उज्यालो।
लाइटर लाइटर ल्याउनु न। के चाहिँ होस् फेरि कति। ल कि यता हेर्नु कति मोबाइल हेरे यसो दुई शब्द।
Birthday happy birthday to me.
to Me. कति वर्ष हुनुभयो अरे?
वर्ष चाहिँ नभन होला,
38 वर्ष भयो, मभन्दा पनि जेठो।
साँच्चै यसै
मेरो बर्थडे नखुलाउनुहोस् न।
थाहा जुट चाहिँ नभन्नु त। म लाइटर चाहियो कि है, लाइटर चाहियो।
ऊ गङ्गा ल्याउँछ।
दिदी के गर्नु?
तपाईँको बर्थडे होइन कि मेरो बर्थडे भन्छु। ए दिदी तपाईँको बर्थडे भन्थ्यो हिजो काममा नि, त्यो काम गर्ने भाइले के
कसले? को भाइ?
ऊ हितले भन्थ्यो, रामले भन्थ्यो, को पासाङ दाइले भन्थे।
अरूलाई त म त चिन्दैन, कहाँबाट थाहा पाएँ त तिनीहरू? को खै म चिन्दैन।
होइन
बाल्नु दाइ।
धन्यवाद त्यसले ह्याप्पी बर्थडे भन्नु मैले धन्यवाद। यता यता
बाल्नु बाल्नु।
ए कुकुरलाई है सुतेर हेर त यतिखेर
खै त नानीले
अनि सुत्यो नसुत्यो यहाँ आउँछ नि।
सुत्यो अरे।
को नानी सुत्यो?
अँ के
ल
ह्याप्पी बर्थडे अरे के?
त्यो दुइटा त सुतेको छ, उठ्दैन अहिले।
ल भयो। ल अब उ गर्नु नि त। बर्थडे टु you भन्दै ताली चाहिँ।
Happy birthday to you.
ए मारिसकेछ त।
ल साई
अनि
ल
बस्नु
कोही फुटो मारेको?
काट्नु काट्नु। अब मारिसकेछ नि त।
फेरि बालिदिनु नि त त्यसै।
फेरि बाल्ने।
अब छोडिदिनु, मारिसकेछ।
हिजो दाइको जस्तै भयो नानीले केक काट्नु भने हतार हतार काटेर।
अलि बोल्न दिनु पर्थ्यो, के हुन्न।
ए धेरै बाल्ने होइन क्या, चुहिन्छ ऊ यो बत्ती चुहिन्छ।
केमा सुन्छ?
लाउनुहोस्।
मैले खान्छु।
खानु न, तपाईँलाई त खुवाउने हो त है।
खाने
कस्तो
हेर्नु न त अनि।
तपाईँ खानु के अनि खुवाउनु।
थोरै
आज दाइ हो यहाँनिर।
सबै खा त।
ल ल ल
ओहो
ह्याप्पी बर्थडे
लाउनु, बेटी तपाईँ लाउनु,
ल त सेतो लगाइदिउँ न, सेतो लाइट सेतो लगाइदिउँ।
ल भइगयो, अब होली खेल्ने होइन।
अर्को गालामा लाउनु। भयो धेरै नलाउनु, भयो कि धेरै नलाउनु।
लगाइदिउँ के? Happy birthday, first birthday.
ए भयो,
टिका के टिका
ए ल
फर्स्ट बर्थडे,
के अरे
फर्स्ट बर्थडे।
जान्छु।
हेर्नु त अझ ए
ल है जाऊ
म त के गएँ झन् छेउमा पर्ने मान्छे त गएँ म।
बस के।
ल जाएर भाइगिहाल्नु के को अनि।
धन्यवाद। के
ल हामी अब हामी चारैजनाले काट्दै गर्दै ल।
ल तपाईँहरू दुईजना खेल्नु
ल खुवाउनु न अनि उहाँलाई।
आँखामा लाउनु भयो हजुर, पक्का के आँखामा लाउनु भएको हेर्नु त।
छैन छैन, केही हुन्न।
यो केक त यहीँ हालिदिए हुन्छ, मलाई थाहा हुन्छ।
ल थोरै थोरै यति आँखा के रहेछ हेर्नु त अझ।
घाँटी दुखेछ क्या, घाँटी दुखेछ, घाँटी दुखेछ।
ए के होइन क्या। ल
ओ my God,
ल ह्याप्पी बर्थडे भाउजू, तपाईँले सोचेको
धन्यवाद धेरै धेरै हजुरलाई।
बिचको झोला क्या?
कुरा पुरा होस्।
बिचको झोला
अनि ल ल अझ केही छैन।
अलि राम्रो
धन्यवाद। ओ बर्थडे मनाउने यस्तो फाइदा हुने रहेछ
ल
के अरे यस्तो राम्रो केकहरू पाउने त
हेर्नु हजुर।
ह्याप्पी बर्थडे भने बस्नै मिल्दैन।
उनीहरूले के के
ए हजुरलाई धेरै धेरै धन्यवाद।
ल स्वागतम।
नहाँस्नु न।
बिहान बिहान आफू नसुतेर काम छोडी छोडी आउनुभएको।
छुट्टी ल्यायो कि अब यसै त कहाँ छुट्टी।
त्यही पनि होइन, मेरो लागि छुट्टी लानुभएको हो कि तपाईँले पक्कै थाहा छ, नत्र अरू बेला छुट्टी लानुहुन्न।
ल भयो, ल के बोल्नुहोस् आफ्नो के अरे
हो। ए दाइलाई सेल चपाउँदा ठिकै छ बोल्नु होला नि।
आफ्नो श्रीमतीको बारेमा
श्रीमतीको लागि यसो जन्मदिनको
त्यो शुभकामना दिनु त कसरी दिनुहुन्छ?
केही बोल्नु होला त भन्नु नै।
दाइले त लगाउनुहुन्छ नि त।
अनि ऊ के अरे ए बरै धेरै धेरै धन्यवाद हजुरलाई।
ऊ दाइलाई खुवाउँ, दाइलाई केक दाइलाई लगिदिनुहोस् न उता।
अनि आज दिन पहिलोचोटि होला हो, तपाईँको नि पहिलोचोटि, मेरो नि पहिलोचोटि होला हो।
तपाईँ र मेरो सबै
अस्ति
उता दाइलाई खुवाउनुहोस्।
कि
ए अर्जुन भाइ आउनु केक खान।
के खाने?
ल नि आज हो।
तपाईँ केही बोल्नुहोस् न दुई शब्द।
ए गालामा हेर्नु त यत्रो पुर्को गराउनु भएको छ सेल हालेर।
के हुन्न, के छ बोल्नु न।
म कहाँ बोल्ने गर्ने?
गाइस हाम्रो दाइ यस्तो लजाउनुहुन्छ क्या, के गर्न, यहाँ आफ्नो प्रियतमलाई नि बर्थडे विस गर्न नि गाह्रो छ।
भाइ केक खान आउनु, के पनि ल्याउनुहोस् भनेर हात पुछु।
आउनु दाइ, थोरै थोरै खानु।
ऊ त
15 रुपियाँ एउटा गाडी किन्यो त्यसलाई।
एक थोरै भए पनि जस बर्थडे मनायो, केही खुसी लाग्यो।
कसलाई
केही छैन,
ए
आँसु आउने अरे सरप्राइज दिनुभएको थियो, आँसु आइन, आँसु त आउँथ्यो तर अनि होइन के
प्लान गरेको छ। हाम्रो आँसु आउँदैन कि, हामी यति स्ट्रङ छ। मलाई नै आउँदैन हौ साँच्चै रुनलाई त्यस्तो।
अनि हामी
अब कसैलाई चाहिँ है सरप्राइज बर्थडे सरप्राइज गर्दाखेरि रुन आउँछ त, मलाई त आउँदै आउँदैन के।
आउँदैन के। तपाईँ झ्याप्पै आउनुभएको बाहिरबाट ह्याप्पी बर्थडे भन्दै आएको भए।
मैले त्यही भएर यो दिदीलाई मैले बिहान हिजो पनि नभने त्यो थाहा हुँदैन, बिहान गरेको, फेरि मेसेज गरेँ हेर्नु, फेरि पछि मेसेज
म त ऊ
यिनी मेसेज हत्तपत्त यिनको नानी ऊ हेर्दिनन् क्या।
गरेर अनि मैले फेरि फोन गरेँ।
नानीले गरेर के
अनि फेरि त्यसपछि बल्ल अनि नभन्नु है नभन्नु भाउजूलाई त्यहाँ छन् कि खोला गयो भने। अनि त्यसपछि
म त खोला त कहाँ जाउँ, फेरि खोला नभन्नु काम भन्नुहोस् न।
ए सरी काममा।
अनि ढोका खोल्ने बेला त म त मोबाइल त उता सकेन कि अनि
अनि पछि फेरि आइपुग्यो, आइपुगेपछि अनि
ए
चार्जको।
दिदीलाई फोन गरेको, फोनै उठाउनु भएन। अनि त्यसपछि अब दाइलाई गरेको, दाइले ट्याक्क उठाउनु भयो।
ए दाइले उठाउनु, मैले उठाएँ अझ।
हो एक दुई शब्द बोल्नुहोस्।
तपाईँको 1 तारिक बर्थडे होइन भन्थ्यो नि, त्यही भएर मैले हो त्यो भएर यिनीहरू पक्कै प्लान गऱ्यो होला।
सिर्जना त्यही भएर नि भयो होला।
मैले त अब बिहानै कहिले हिजो फेरि हिजो नानीले भोलि छुट्टी ल्याएको छु भन्नुहुन्छ कि पक्कै हो भनेर बिहान अनि नानीले मेसेज फोन गर्नु पऱ्यो, मेरो बर्थडे होइन भन्दै काटिहाल्नु भएको हो।
अब त यस्तो के, अब आफ्नो नेपाली टाइम थाहा नभए नि आफ्नो होइन, आफ्नो अब कार्डमा जे छ त्यही हो के। यहाँ गिफ्ट किन्न त नपाएर ल
दामी दामी दामी
किन्दै नपाएर के त्यो अस्ति म कति जुले जुले अनि पछि त त्यहाँ त खोल्नुपर्छ।
दामी छ त।
दाँत फुत्केला होइन यहाँ उभिकेला।
अनि झोलाहरू
भाउजूको चाया परे भनेर होला, यस्तो
मलाई थाहा छैन, अन्दाजमै ल्याएर आएको हो, थाहा छैन मलाई के काम
चाया जान्छ भनेर होला।
खै के हो खै?
गर्छ।
यो चाहिँ बडी मिल्क नुहाउने हो के अरे, यो चाहिँ क्रिम, अनि यो चाहिँ मोइस्चराइजर, यो मोइस्चराइजर, यो चाहिँ धन्यवाद।
अनि म त त्यस्तै के अब के उ भएन, अनि त्यही ल्याएर
दामी देखेको छ। अनि यो त फाले भइहाल्यो।
दाजुले ब्याग हो भन्नुहुन्छ, तर ब्याग त ब्याग हो, भित्र हेर्नु
ब्याग होइन, एसएसको ब्याग हो के।
यहाँ त बक्स र घडी जस्तो छ त्यो।
बिहाको
यो पनि त्यस्तै हो।
हातमा लाउने सुनको बाला भने। Happy birthday to
यो सेन्ट हो क्या हो? saint. ए
झोला आयो दामी जी भाइ दामी।
दामी दामी। अब काममा जाँदा
काममा जाँदा पो यहाँ डढ्ने यसो छ भने
काममा जाने भन्नुहुन्छ त्यो।
काममा जाँदा फिस फिस।
अनि क्यामेरा अफमा कुरा गर्छु उसमा, अरूको काममा ऊ के त्यहाँ लकरमा लुगाहरू चेन त त्यही कति दामी रहेछ रमिला र मेरो त्यो माक्स बाहेक अरू के।
किन नला के छैन।
अनि त्यो उसले
ल कस्तो भयो आज बर्थडे मनायो?
जन्मिएदेखि आज होला बर्थडे मनाएको सायद, त्यही पनि तपाईँले मलाई थाहा, मैले अहिलेसम्म केक काटेकै छैन।
अनि हाम्रो भाउजूको अझ मोमबत्ती त निभाउनै नसकिँदै उ गरिसकेछ, चित्तै निभाएन।
छिटो भयो।
यो त्यस्तै भएको
ल त साथीहरू
सधैँ बर्थडे मनाएको यसरी गर्नुपर्ने थाहा होला, हामी के थाहा।
यस्तो हुन्छ कि यहाँ पाउँदैन, यहाँ चुन्छ अनि।
अँ।
अनि के थाहा, अनि हामीलाई बर्थडे एक्सपिरियन्स नो एक्सपिरियन्स।
आज हामीले भाउजूको बर्थडे केक काट्यो। अनि ठिकै छ, थोरै मान्छे भए पनि बर्थडे विस गर्नु पायो।
धन्यवाद, सधैँभरि यसै माया गर्नुहोला।
अनि गर्नु होला तपाईँलाई।
अनि तपाईँ के साथी भन्यो भने तपाईँ, नन्द भन्यो भने तपाईँ, बहिनी भन्यो भने तपाईँ, हामी अब अरू धेरै नजिक छैन होइन।
विदेशमा त्यही त हो नि, साथीभाइ नै आफ्नै माया, आफ्नो आफन्त हो, अरू त के त त्यही त हो।
अरूहरूले यति साथीहरू बनाउँछन् त हामीले यति साथी बनाएन कि यति हो।
यहाँ मान्छे कोही त चिन्दैन। अनि
चिन्ने फुर्सदै हुँदैन, बिहान कुद्यो, बेलुका आयो, खायो, सुत्यो, अनि कहाँ चिन्ने।
त्यही त नि। ओके, ल त साथीहरू, आजको भिडियो यति नै। अब फेरि अर्को, अब चाहिँ फेरि भयो भने दसैँमा, नत्र भने अब खै थाहा छैन।
धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम, नेक्स्ट टाइम दसैँ त भोलि त भयो,
दसैँ त भोलि हो,
त्यही त भोलि के भोलि अनि
भोलि छुट्टी होइन? अनि यो हप्ताभरि छुट्टी लानु भएको।
भोलि छुट्टी हो।
म एक हप्ता फेरि ल्याएको के, अनि त्यही भएर
ए हिजो सोमबारबाटै लानु पर्दैन, ठिक्क हुन्छ त।
होइन, मैले 1 तारिक मिलाएको हो क्या, अनि त्यही भएर नि।
ए ए ए ए ए त्यसो भने छुट्टी रहेछ, Dashain बबाल हुने भयो नि।
ओके गाइस, आजको भिडियो यति नै। अब फेरि अर्को भिडियोमा आउँछु। Okay, bye
अनि हेर, bye bye.
bye bye guys.